न्यौपानेजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कर्णाली माविका सहायक र तथा नेपाल रेडक्रस सोसाइटी लेआउट शाखाका उपसचिव मार्कण्डे उपाध्याय सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अभियानको अब मुख्य अभियान भनेको अब हाल किसान माइक्रो फाइनेन्समा लम्कीमा कार्यरत सुब्राज न्यौपानेलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी खानेपानी लम्की खानेपानीका अब स्टाफ र यो अभियानलाई पनि सपोर्ट गर्ने लक्ष्मी न्यौपानेज्यूलाई पनि अब आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी शिक्षिका त्यहाँ बस्नुहुन्थ्यो र हाल लम्कीचुवा नगरपालिका वार्ड नम्बर 2 अब त्यही लक्ष्मीकान्त जोशीको गोठमा बस्दै आउनुभएको थियो र विगत अब एक महिनादेखि लगभग यहाँ हाम्रो ताराङ सरले सहयोग गरेर उहाँहरू यहाँ आउनुभएको छ। उहाँको अब कैलाली जिल्लामा अथवा यो ठाउँमा केही पनि जग्गा छैन, घरबार विहीन हुनुहुन्छ। उहाँको चाहिँ तिनवटा छोराछोरीमा अब छोराको त्यो जेठ 8 गते दुखद मृत्यु भयो र त्यसपछि चाहिँ दुईवटा छोरीहरू हुनुहुन्छ। अब उहाँहरू छोरीहरू त्यो जनप्रभातमा पढ्नुहुन्छ, जनप्रभात तिलकपुरमा पढ्छन् होइन, तिलकपुर जनप्रभात माध्यमिक विद्यालयमा अध्ययनरत छन् र उहाँहरूको अब आर्थिक स्थिति दयनीय छ भनौँ न होइन, त्यो कुराहरू हामीले अगाडि पनि उल्लेख गरिसकेका छौँ।
तिलकपुर
अब सहयोगको आवश्यकता छ। अब उहाँहरूलाई पनि फेरि अब सहयोगै अरूले गरेर पनि कति हुन्छ, आफूले पनि फेरि आत्मनिर्भर बन्नुपर्ने हुन्छ होइन, त्यो कुरालाई पनि मनन गर्नुहुनेछ। मुख्य गरी अब महिला मान्छे उहाँलाई त अब हामी के भनौँ र उद्धवज्यूलाई पनि अनुरोध गर्न चाहन्छौँ हामी फेरि, अब किनभने अरूकै सपोर्टभन्दा पनि यो त एउटा खुट्टो टेक्ने बाटो हो। अब एक वर्षको लागि सरले यत्रो सहयोग गर्नुभएको छ होइन, घर पुरा जग्गा यो सबै भोग चलन गर्नुहोस्, उपयोग गर्नुहोस्, यति भएको छ। अब एक वर्षभित्र हाम्रो अनुरोध के छ भने तपाईँले एक वर्षभित्र काहीँ न काहीँ एक ठाउँमा जग्गा भित्रै भए पनि, ऐलानी भए पनि होइन, 10 धुरै भए पनि अथवा 5-7 धुर भए पनि तपाईँले लिनुपर्छ आफ्नो। अब यो कोरोनाको स्थिति के हुन्छ होइन, कस्तो हुन्छ, त्यो हाम्रो एउटा अनुरोध त्यो छ फेरि तपाईँलाई, तब मात्र हाम्रो यो अभियान गरेको एउटा चाहिँ काम हुन्छ र हामी पनि भविष्यमा त्यो सन्तुष्ट हुन्छौँ भन्ने हामीले चाहिँ त्यस्तो यो अपेक्षा गरेका छौँ। र यसमा अब सहयोगको हिसाबले कुरा गर्ने हो भने त्यो चाहिँ न्यौपाने के समाज भनेको थियो नाम,
न्यौपाने वंश
न्यौपाने वंश समाज हो,
ए न्यौपाने वंश समाज, न्यौपाने
खोजी अभियान,
केन्द्रीय उसबाट
हजुर
न्यौपाने वंश खोजी अभियान
ए न्यौपाने वंश खोजी अभियान भन्ने छ होइन, खोजी अभियान छ।
अभियान हो त्यो। त्यही न्यौपाने वंश समाजभित्रैको अभियान हो
अब यसमा चाहिँ न्यौपानेलाई मात्र एड हुँदो रहेछ, अब यसमा हामी पनि एड हुन पाउँदैनौँ, उहाँहरूको चाहिँ न्यौपानेलाई मात्र एड गर्ने। अब यो विभिन्न ठाउँबाट यो चाहिँ कोपी न्यौपानेजी हुनुहुन्छ, उहाँ चाहिँ बुटोलमा ब्याङ्कमै कार्यरत होइन, उहाँको चाहिँ म्यानेज माछापुच्छ्रे ब्याङ्क हो।
माछापुच्छ्रे ब्याङ्कको कोर्डिनेटर।
उहाँले यो जिरो ब्यालेन्समा खाता खोल्नुलाई उहाँले ठुलो सपोर्ट गर्नु, लम्की ब्रान्चलाई पनि फोन गरेर सपोर्ट गर्नुभएको छ, उहाँले पनि आर्थिक सहयोग गर्नुभयो। त्यस्तै गरी अरू अरू जस्तै दिपक न्यौपाने, अब सबैको नाम यहाँ उल्लेख छैन, उहाँहरू लगायत भनौँ न कोही कोरियाबाट, कोही जापानबाट, कोही नेपालबाटै 60,000 लगभग उहाँले सहयोग गर्नुभएको छ। अब त्यो चेक छ एउटा कति छ त्यो 59,000 कति छ होइन, अब त्यही लगभग 60,000को सेरोफेरोमा उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी नेपाल रेडक्रस सोसाइटीबाट अब एक पोका गैर खाद्य सामग्री हामीले त्यसमा भाँडाकुँडा, सामान्य लत्ता कपडा, तिरपाल त्यो गरेर हामीले गैर खाद्य सामग्री हस्तान्तरण गरेका थियौँ र वडा कार्यालयले अब खाद्यान्नको लागि उसले चामल दाल हस्तान्तरण गरेको थियो। र त्यसै गरी विभिन्न व्यक्तिबाट जस्तै चञ्चल जोशीबाट 2000, चन्द्र आचार्यबाट 1000, अनि मिलन साउद छेत्री र लीला कुमारी तारामी उहाँ हाल पोर्चुगल हुनुहुन्छ, ए तिला कुमारी तारामी उहाँ चाहिँ तारामी सरको छोरी ज्वाइँ हो, उहाँहरूले 6004 रुपियाँ यसको लागि सपोर्ट गर्नुभएको थियो।
तिला तिला
मेरै खातामा चाहिँ उहाँले पैसा हालिदिनु भएको थियो, उहाँलाई हामीले त्यो पैसा नगदै झिकेर हस्तान्तरण गरेका थियौँ। त्यस्तै गरी वीरेन्द्र तिमिल सेना उहाँ चाहिँ हाल जापान हुनुहुन्छ, उहाँले 1650 रुपियाँ आर्थिक सहयोग गर्नुभएको थियो। देवराज न्यौपाने लम्की राज वस्त्रालयले 3000, अब हाम्रो लक्ष्मी न्यौपाने म्याडमले यसमा उहाँले कोअर्डिनेसन गर्नुभएको थियो। त्यसै गरी जनक जोशी हाल कोरिया हुनुहुन्छ, उहाँले 2000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यस्तै गरी देवेन्द्र शाह डेन्टल लम्की शाह डेन्टल हस्पिटलबाट उहाँले 2100 रुपियाँ सपोर्ट गर्नुभएको थियो। त्यस्तै गरी छवि तिमिल सेनाले उहाँले 2100 गर्नुभयो नि, छविले हजुर 2500, उहाँले 2500 गर्नुभएको थियो होइन। अब रेड क्रस मार्फतै भन्दा पनि उहाँले स्वयं आफै यहाँ आएर अब रेड क्रसका सरहरूलाई भनिदिनु होला भन्नुभएको रहेछ होइन। अब त्यो फेरि जमघट हुनु पनि गाह्रो, त्यसमा छैन त्यो अलग
त्यो कलेक्सन यसमा छ कि त्यो
अलग हामीले त्यो त क्यासै दिइसकेको छ, जो जोबाट आयो।
उहाँलाई आर्थिक दिइसक्यो, आर्थिक हस्तान्तरण गरिसक्यो। अनि चौरीको एकजना राहुल के नाम भन्नुभएको थियो, त्यो उहाँ आफै आएर भनौँ न 500 रुपियाँ उहाँले उहाँकै हातमा दिनुभयो।
नाम ठ्याक्कै थाहा भएन क्या, आएर दिगा रहेछ, उसको नामै थाहा।
सरहरूलाई भनिदिनु होला हाम्रो भन्नुभएको थियो अरे होइन। हामीले त्यो फेरि त्यो पोस्ट गर्न पनि पाएनौँ, नाम थाहा नभएर पछि उहाँले खबर गर्नुभएको थियो। यसरी लगभग यो लगभग तपाईँको चाहिँ 20,854 जति रुपियाँ अब रेड क्रसको पहलमा भनौँ न, हामीले त्यो स्ट्याटस पोस्ट गरिसकेपछि उहाँलाई आर्थिकै ल्याएर त्यो हस्तान्तरण गरेको। अब त्यसबाट उहाँले ग्यास अब यताउता केही लत्ता कपडा केही खरिद गर्नु होला, केही खाद्यान्न त अब वडा कार्यालयले दिएको छ, त्यो पछि पुगेन भने त्यो गर्नु होला भनेर नगद प्राप्त भएको। यो न्यौपाने वंश समाजको त उहाँले एक रुपियाँ पनि झिक्नु भएको छैन। अब चेक पनि आजै बन्यो भनौँ न। अब यो यसपछि उहाँहरूले झिक्न पाउनुहुन्छ, त्यो छ। अब यसमा यो मुख्य जानकारीका कुराहरू यही भयो। अब यसमा चाहिँ मुख्य गरेर अब आज हामीले सबभन्दा बढी सम्मान गर्नुपर्ने हाम्रो तारामी सरलाई लाग्यो, किनभने चन्द्रबहादुर तारामी सरले यो लगभग 2 कट्टा जति जग्गा उहाँलाई एक वर्षसम्मको लागि निःशुल्क रूपमा एकदम बस्न दिने, उपयोग गर्न पनि उहाँहरूले पाउने र घरमा पनि बस्न पाउने, खालि बिजुली र यो खानेपानीको बिल उहाँहरूले तिर्नुपर्ने भन्ने कुरा राख्नु भएको छ। उहाँलाई फेरि हाम्रो रेड क्रसकै त्यो स्ट्याटसदेखि हेरेर अगाडि पनि उहाँले भन्नुभएको थियो र त्यसमा आजीवन सदस्य पनि हुनुहुन्छ सर, फेरि हाम्रो गुरु पनि हुनुहुन्छ। उहाँको लागि अब एकदमै हामीले आभार व्यक्त गर्न चाहन्छौँ र अब उहाँले अब पछि उहाँले आफ्नो कुरा पनि केही राख्नु होला सरले।
सबैजना निकै भइहाल्यो।
अब यसमा अब यही कुरा छ। अब यदि बाइचान्स बिक्री भयो भने यतिसम्म भन्नुभएको छ सरले, पछि एक वर्षसम्म जस्तै बिक्री नगर्ने भन्नुभएको छ उहाँहरूकै लागि भनौँ न।
एक वर्षसम्म नगर्ने हजुर।
यदि भइहाल्यो भने अर्को वैकल्पिक व्यवस्था गर्ला सुन्ने भन्नुभएको छ सरले। त्यही भएर अब सरलाई चाहिँ एकदमै हामी आभार व्यक्त गर्न चाहन्छौँ नेपाल रेड क्रस सोसाइटीदेखि लिएर अब सबै न्यौपाने समाज, अब तपाईँहरूले सबै उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ। र यसमा अब के गरौँ त?
आज यहाँ उपस्थित हाम्रा आदरणीय गुरु तारामी सर, सहकर्मी साथीहरू, रेड क्रस कर्मी साथीहरू र हाम्रो यो न्यौपाने वंश समाज नेपाल कैलालीका सदर समितिका साथीहरू, हामीले सामाजिक सञ्जाल मार्फत एकजना बालकको सर्पको टोकाइले मृत्यु भएको, गोठमा बसेको अवस्था, एकदमै आर्थिक रूपमा दयनीय अवस्था भएको त्यतिखेर हामीले सुनेका थियौँ। र त्यतिखेर हाम्रो यो न्यौपाने वंश समाज भन्ने चाहिँ निष्क्रिय थियो। अनि त्यसपछि हामीले यो लगभग एक महिना जति मात्रै भयो यसलाई सक्रिय बनाएको र यसमा मेरो संयोजकत्वमा तदर्थ समिति बनेको छ। र हामीले त्यतिखेरै पनि त्यहाँ कुरा छलफल गर्दा अब अहिले फन्डको हामी कलेक्सनमा छौँ, हामीसँग फन्ड छैन, त्यसैले हामी पनि अब आफ्नो न्यौपाने वंश समाजको तर्फबाट त्यस्तै विशेष गरेर न्यौपाने परिवारका सगोत्रीहरू जो जहाँ हुनुहुन्छ, धेरै अप्ठ्यारोमा परेका, गरिबीमा पिल्सिएका, यस्तो कोरोनाको अहिले यो कहरमा चाहिँ अप्ठ्यारोमा परेका त्यस्ता मान्छेहरूलाई चाहिँ केही मानवीय ढङ्गले पनि हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा हामीले छलफल गरेका थियौँ र यहाँको कुरा पनि हामीले त्यहाँ उठाएका थियौँ र हामी उपयुक्त समयमा मिलाएर हाम्रो फन्ड अहिले चाहिँ बनाउने कसरी भनेर हामीले छलफल चलाइरहेका छौँ। त्यो बनेमा हामीले फेरि पनि उहाँहरूलाई सहयोग गर्ने भन्ने हामीले सोच बनाएका छौँ। र यहाँ हेर्दाखेरि यो यहाँको पीडा अत्यन्तै दयनीय अवस्था रहेछ, होइन? अर्काको गोठमा बस्नुपर्ने अवस्था, होइन? आजको यो 21औँ शताब्दी, त्यो पनि अहिलेको यो गणतन्त्र, लोकतन्त्र, गणतन्त्र, यो सङ्घीयता, अनि यस्तो परिवेशमा पनि यो खालको दयनीय अवस्था भने चाहिँ वास्तवमा एउटा चाहिँ पीडादायक अवस्था हो। यसमा चाहिँ जो जसले जसरी सहयोग गर्नुभएको छ, मनकारी मनहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ र अझ पनि हामी उहाँहरूको एकदम पुनर्स्थापनाको कुराहरूमा र उहाँहरूलाई सहयोग गर्ने कुराहरूमा सबैतिरबाट यो मात्रै पनि केही होइन, सहयोग हुन्छ। यसलाई चाहिँ यथोचित ढङ्गले र एकदम सही तरिकाले यो सहयोगको चाहिँ सदुपयोग गर्नुहोला। यसलाई आफ्नो चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले प्रयोग गर्नुहोला। यी कुराहरू हामी राख्न चाहन्छौँ। र यस्तै मनहरू, यी मानवीय मनहरू संसारमा धेरै हुन्छन्, त्यसलाई हामीले खोजी गर्न र एउटा चाहिँ जोड्न सक्नुपर्छ। त्यसपछि चाहिँ त्यहाँ चाहिँ सहयोग प्राप्त हुन्छ भन्ने कुराको एउटा नमुना पनि हो यो। विशेष गरेर अब हाम्रो रङ्ग सर, विनोद सरहरूले जो रेड क्रसबाट त्यो पहल गर्नुभयो, जस्तो तारामी सरले जुन एउटा मानवीय ढङ्गले नजिकैको यो प्रत्यक्ष पीडा देखेर जुन सहयोग गर्नुभएको छ, यसमा उहाँहरूलाई पनि एकदम सम्मानको पात्रहरू हुनुहुन्छ। त्यसरी जो जहाँबाट चाहिँ सहयोग भएको छ, विशेष गरेर न्यौपाने वंश खोजी अभियान, न्यौपाने वंश समाजकै एउटा अभियान हो त्यो। उता चाहिँ बुटवल, रूपन्देही, अनि त्यहाँ उहाँहरूले धेरै ठुलो राम्रा मानवीय कामहरू गर्नुभएको छ।
देवघाटमा चाहिँ तपाईँको त्यहाँ ठुलो एउटा चाहिँ त्यो आश्रम निर्माण गरिएको छ त्यहाँ। त्यस्तै गरेर अन्य जिल्लाहरूमा पनि उहाँहरूले राम्रो काम गर्दै हुनुहुन्छ। अस्ति पनि हामीले यहाँ न्यौपाने वंश समाजको खाता सञ्चालन गर्ने कुरा आयो। हामीले चाहिँ उता मेघराज दाईसँग कुरा गऱ्यौँ अनि ब्याङ्कले चाहिँ डकुमेन्ट माग्यो। अब हामीसँग त आधिकारिक डकुमेन्ट छैन। पछि चाहिँ संस्था दर्ताको प्रमाणपत्र र पान नम्बर उताबाट झिकेर अनि हामीले चाहिँ उताबाट मगाएर अनि यहाँ कैलाली यो न्यौपाने वंश समाज कैलालीको चाहिँ खाता सञ्चालन गरेका थियौँ। अनि त्यसमा थोरै हामीले केही त्यहाँभित्रका अहिले चाहिँ तदर्थ समितिका साथीहरूबाट 15-20 हजार रुपियाँ चाहिँ त्यहाँ जम्मा भएको थियो। हिजो मात्रै एकजना हाम्रो 7 नम्बरको एकजना न्यौपाने उहाँ चाहिँ टाटा हस्पिटल मुम्बईमा ब्लड क्यान्सरको उपचार गराइरहनु भएको थियो। अनि त्यो परिवारबाट हामीलाई चाहिँ सहयोगको लागि आउनुभएको थियो उहाँहरू। पछि हामीले पनि सहयोग जुटाइदिनु पऱ्यो भनेर अनि हामीले माथि केन्द्रका साथीहरूलाई पनि खबर गऱ्यौँ। अनि उहाँहरूले पनि ठिकै छ, अब हामी यतातिरबाट पनि पहल गर्छौँ भन्दै थियौँ। त्यहाँ छलफल हुँदा हुँदै त्यो मान्छे चाहिँ बितेछन् मुम्बईमा। पछि अब काजक्रिया खर्च बापत भनेर थोरै हामीले 10,000 जति हिजो पनि हामीले त्यहाँ सहयोग गरेका थियौँ। यस्तै अब यो हाम्रो वंश समाजको उद्देश्य पनि हाम्रा चाहिँ जो परिवार हाम्रो न्यौपाने वंश, विशेष गरेर उहाँहरू चाहिँ अछाम रानीगञ्ज अहिलेको तुर्माखाँच छ, त्यो चाहिँ न्यौपानेहरूको एउटा उद्गम स्थल पनि हो। अनि त्यहाँबाट धेरै ठाउँमा न्यौपानेहरू चाहिँ फैलिएर अछामका विभिन्न क्षेत्र दैलेखमा बसोबास गर्दै कतिपय उता पूर्वतिर गएको हामीसँग इतिहास पनि छ। र विशेष गरेर हामीले न्यौपाने वंशको सुधार अनि अप्ठ्यारोमा परेका परिवारजनहरूलाई उनीहरूलाई चाहिँ सहयोग अनि यसको खोजी र चाहिँ यसको एउटा वंशावली विभिन्न ठाउँमा निर्माण भए पनि ती सबै स्पष्ट नभएको र भोलि यसलाई चाहिँ एउटा राम्रो खालको वंशावली निर्माण गर्ने, आफन्त इष्टमित्रहरूसँगको सम्बन्धलाई प्रगाढ बनाउने यसको चाहिँ यसको यो उद्देश्य रहेको छ। त्यही उद्देश्य अनुरूप हामी यहाँ कैलालीमा पनि यसरी सङ्गठित भएका छौँ र यो जुन मानवीय काममा जो जताततैबाट जसरी चाहिँ सहयोग भएको छ जस्ता पहलकर्ता सबैलाई म एकदम सम्मान गर्न चाहन्छु र हाम्रो आफ्नो चाहिँ समाजको तर्फबाट पनि उहाँहरूलाई सहयोग चाहिँ हुनेछ भन्ने कुराहरू राख्न चाहन्छु र यी सबै मनकारी मनहरूप्रति नमन गर्दै म आफ्ना दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
हुर्काएको पढाएको अब जस कलिलो 21-22 वर्षको उमेरमा पनि यस्तो गर्नुपर्छ भन्ने भावना जागृत हुनु। अहिलेको युवाहरू फेरि धेरै यसो कुलतमा फसेका छन्। अब त्यस्तो नभएर अलिकति राम्रै मान्छे चाहिँ उत्पादन गरिरहेछु अथवा चाहिँ भन्ने पनि मलाई एउटा गर्व महसुस पनि भएको छ। अब भान्जाले पनि यसमा अब शिवराज न्यौपानेले आफ्नो केही अब थोरै 1-2 मिनट केही कुराहरू छन् भने राखिदिन लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय गुरु मामा। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुहरू, न्यौपाने बन्धुहरूलाई नमस्कार। अब म पनि त्यसै गरी अब सानैदेखि एउटा चाहिँ त्यही भनौँ न एउटा अलि गरिबी स्थितिमा हुर्किएको मान्छे हो। मलाई चाहिँ अब मेरो मामाले राम्रो शिक्षा दीक्षा दिएर मलाई यहाँसम्म पुगाउन उहाँको ठुलो योगदान छ है। र त्यो चाहिँ अब मैले अब हाम्रै रेड क्रसको चाहिँ बाट चाहिँ एउटा मैले चाहिँ त्यो कुरा सुनेर चाहिँ हाम्रै चाहिँ न्यौपाने हुनुहुँदो रहेछ, आफ्नै हाम्रै ठाउँको आफ्नै गोतियार हुनुहुँदो रहेछ, बन्धुहरू हुनुहुँदो रहेछ। उहाँको चाहिँ अब छोरा बितेको मलाई थाहा पनि थिएन र त्यो रेड क्रसबाट चाहिँ मैले थाहा पाएर मलाई पनि केही गर्नुपर्छ भन्ने चाहिँ मनमा लाग्यो। र त्यसपछि चाहिँ मैले आफ्नो हाम्रो चाहिँ न्यौपाने ग्रुपमा एड थिएँ, मैले यस्तो यस्तो छ भनेर चाहिँ एउटा त्यो लेखेर चाहिँ मैले पठाउँदाखेरि चाहिँ हुन्छ भन्ने कुरा एउटा माथि केन्द्रको दाइ हुनुहुन्छ गोपी न्यौपाने, अनि त्यसै गरी एउटा कोरिया स्थित हुनुहुन्छ दिपक दाई न्यौपाने, उहाँहरूबाट चाहिँ मैले केही हौसलाहरू पाएर चाहिँ यो यति गर्नमा चाहिँ सफल भएँ। यसमा चाहिँ धेरै धेरै धन्यवाद छ माथिका दाईहरू, अग्रज दाईहरूलाई है। यति भन्नु।
धेरै धेरै धन्यवाद नेपाल रेडक्रस सोसाइटी बलियो उपशाखाका सचिव आदरणीय विनोद सर। आजको खास गरी अरू हस्तान्तरण हाम्रो भइसकेको थियो। न्यौपाने वंश खोजी अभियानबाट हाम्रो त्यसको अभियन्ताका रूपमा हाम्रो शिवराज बाबुले पहलमा जम्मा भएको रकम हस्तान्तरण र खास गरी एक वर्षका लागि उहाँ पीडित परिवारलाई यो घर र यो जग्गा जमिन उपयोगका लागि जुन सहयोग गर्नुहुने आदरणीय हाम्रो जङ्गबहादुर तारामी सरको यो हस्तान्तरण कार्यक्रममा उपस्थित आदरणीय गुरु, हामी सबैका आदरणीय व्यक्तित्व तारामी सर, त्यसै गरी न्यौपाने वंश समाज कैलालीका अध्यक्ष आदरणीय सिपी सर, त्यसै गरी हाम्रो आदरणीय Lakshmi Neupane sir, Nepal Red Cross Society Baliya उपशाखाका उपसचिव मार्कण्डे सर, हाम्रो आदरणीय जनसेवा महाविका शिक्षिका आदरणीय म्याडम चन्द्रा म्याडम, त्यसै गरी मेरो त नातिनी पनि पर्छिन् लक्ष्मी, हाम्रो खानेपानीमा कार्यरत यो अभियानलाई उहाँले पनि धेरै एकदम नजिकबाट यो अभियानलाई सफल पार्नका लागि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। र उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल रेड क्रस सोसाइटी बलियो उपशाखा तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। जय रेड क्रस, नमस्कार। यो आज हामी म त करिब करिब यो एउटा चाहिँ दुःखद घटना भयो जेठको पहिलो हप्तामै, जुन त्यति बेला हामीले खास गरी सर्पको त्यति धेरै बिगबिगी भएको अवस्था पनि थिएन। अब एउटा दुःखद घटना जुन एउटा बाबु सानो बच्चाको दुःखद निधन भयो सर्पको टोकाइबाट। त्यसपछि उहाँहरूको जुन अवस्था, अब यो हुन त कैयौँ मानिसहरूका धेरै किसिमका आफ्ना आफ्ना समस्याहरू छन्, आफ्ना आफ्ना पीडाहरू छन्, धेरै मानिसहरूका आफ्ना समस्या होलान्, तथापि उहाँहरूको जुन अवस्था को बारेमा हामीले पनि जानकारी पायौँ। खास गरी विनोद सर मार्फत मैले त्यो कुरा जानकारी पाएँ र विनोद सरको राम्रो सल्लाह पनि भयो। उहाँ अब त्यो दाह संस्कारमा पनि जानुभएको रहेछ र पछि हाम्रो लक्ष्मीजीसँग सल्लाह भएर हामीले के रेड क्रसबाट गर्न सकिन्छ कि भन्ने कुराहरू गर्दाखेरि अब हामीसँग धेरै त्यस्तो खाले स्रोत साधन त केही पनि हुँदैन। त्यसैले अब हामी एउटा यो NFRI सामान भन्ने हुन्छ, त्यो चाहिँ हामीले सहयोग गऱ्यौँ सर्वप्रथम। त्यसको 2 दिनपछि होइन सर, 2 दिनपछि आएर त्यो सामान हस्तान्तरण गरिसकेपछि अब हामीले, मैले नै एउटा स्ट्याटस लेखाएको थिएँ पहिलोचोटि सायद मलाई लाग्छ रेड क्रसको तर्फबाट। हामीले त आज उहाँलाई यो सामान्य एउटा सहयोग त दियौँ, तर उहाँ एउटा घरबार विहीन हुनुहुन्छ, अर्काको घरमा बसिराख्नु भएको छ, त्यो पनि एउटा गोठको रूपमा गोठको प्रयोजनका लागि बनाएको घरमा बस्नु भएको छ भनेर त्यो फोटोसहित हामीले दिएको सामग्री हस्तान्तरण र प्लस त्यहाँको चाहिँ उहाँको अवस्थाको बारेमा, उहाँको वास्तविक अवस्था के हो, किनकि यो सामान्य कुराबाट त सहयोग आउने भन्ने कुरा पनि हुँदैन। उहाँको वास्तविक अवस्था थाहा पायो भने मान्छेको चाहिँ मन एउटा चाहिँ त्यस्तो खाले सहयोग गर्नका लागि तयार हुनसक्छ भन्ने उद्देश्यले उहाँको वास्तविक विगतदेखिको अछामको बसाइ कहाँ थियो, उहाँ कसरी आउनुभयो, कसरी यहाँ बसिरहनु भएको छ एक वर्षसम्म, र उहाँको श्रीमान कहाँ हुनुहुन्छ, अरू उहाँको अवस्था के छ भन्ने कुरालाई हामीले एकदमै प्रष्ट पारेर त्यो स्ट्याटस लेखिसकेपछि अब केही मानिसहरूबाट हामीलाई तत्कालै रेस्पोन्स पनि आयो र हामीले हाम्रै कार्य समितिको सदस्यबाट सुरुवात भएको थियो। त्यो सुरुवात हाम्रो चञ्चल जोशी म्याडम आदरणीय हाम्रो रेड क्रसको विशिष्ट सदस्य पनि हुनुहुन्छ, उहाँले तत्काल चाहिँ रेस्पोन्स जनाएर चाहिँ म सहयोग गर्न तयार छु भन्नुभयो र भोलिपल्ट आयौँ हामी। त्यसपछि अन्य सहयोगी मनहरूबाट पनि कसैले अब मेरो खातामा हालिदिनु भयो काठमाडौँबाट, कसैले चाहिँ जापानबाट, के अरे हाम्रो दुई तिनजनाले मेरो खातामा हाल्नुभयो, केही व्यक्ति विनोद सरको सम्पर्कमा रहेका व्यक्तिहरूले, बाहिर भएका व्यक्तिहरूले विनोद सरको खातामा हाल्नुभयो र हामीले रेड क्रस थ्रु यहाँ आएर रेड क्रस मार्फत त्यो सहयोग सामग्रीहरू करिब करिब 20-22 हजार रुपियाँ हाम्रो उहाँलाई चाहिँ पीडित हाम्रो म्याडमलाई हस्तान्तरण गऱ्यौँ। र त्यसपछि त्यही चाहिँ जुन हाम्रो अभियान अथवा जो हाम्रो जुन रेड क्रसबाट भएको पहल थियो त्यसलाई नजिकबाटै अब हाम्रो हेरिरहनु भएको हाम्रो शिवराजले पनि त्यसलाई अब एउटा आफ्नो परिवारभित्र अथवा चाहिँ न्यौपाने जुन वंश खोजी जुन अभियान छ त्यो अभियानबाट पनि केही सहयोग प्राप्त हुनसक्छ कि भनेर उहाँले पनि सुरु गर्नुभयो र त्यसमा धेरै सफल पनि हुनुभयो। अघि विनोद सरले भने जस्तै एकदमै हामीलाई पनि गर्व लाग्छ, किनभने एउटा 20-22 वर्षको भर्खरको एउटा चाहिँ के अरे बच्चा नै भन्नु पऱ्यो हामीले, युवा जो अहिले धेरै कुलतमा फँसिरहेका छन्, धेरै विभिन्न किसिमका घटनाहरूमा, विभिन्न किसिमका चाहिँ ठाउँहरूमा विभिन्न किसिमको घटनाहरू गराउँदै विभिन्न किसिमका चाहिँ के अरे त्यस्ता खाले चाहिँ जोडिएको हामीले देखिरहेका छौँ। र यो उमेरमा पनि उहाँले जुन एउटा यो अभियानलाई सुरु गर्नुभयो एउटा व्यक्तिगत रूपमा फेरि त्यसमा पनि, र त्यो एकदमै ठुलो योगदान हो। र किनकि हामीले यसरी सकारात्मक रूपमा हाम्रो चाहिँ समुदायमा, हाम्रो समाजमा भएका व्यक्तिहरूलाई, सबै व्यक्तिहरू, हाम्रो युवाहरू, युवा भाइ बहिनीहरूले यसै गरी यो प्रेरणा मिलोस् भन्नेका लागि पनि यो चाहिँ ठुलो एउटा उदाहरण पनि हो। त्यसैले म विशेष शिवराज बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि विनोद सरले भन्नुभयो, उहाँले आफैले पनि भन्नुभएको छ, म एउटा चाहिँ विगतदेखि नै म पनि एउटा अभावमा गुज्रेको व्यक्ति हो, त्यसैले मलाई यो गर्नका लागि मलाई हौसला मिल्यो, म प्रेरित भएँ भन्ने कुरा गर्नुभएको छ। वास्तवमा यो एकदमै संवेदनशील कुरा पनि हो, किनकि हाम्रो समाजमा यस्ता व्यक्तिहरू पाउन अब गाह्रो छ। विगतमा के अरे केही व्यक्तिहरूले सामाजिक अभियानमा लागेका व्यक्तिहरूबाट पनि अहिले यो नयाँ व्यक्तिहरू सामाजिक अभियानमा लाग्ने पाउन पनि गाह्रो भएको अवस्थामा यसरी सुरुवात भएको छ। यो राम्रो कुराको सुरुवात पनि भएको छ र आगामी दिनमा अझै पनि मैले शिवराजीलाई विशेष गरिकन यो सामाजिक अभियानमा यसै गरी यो अभियानमा चाहिँ अझै पनि मानवीय सेवाको अभियानमा गरिब दुखी विपन्नहरूको लाई सहयोग गर्ने अभियानमा जोडिनुहुनेछ भन्ने कुरा मैले सुझाव पनि दिन चाहन्छु। र त्योभन्दा विशेष हामीले बढी धन्यवाद दिनुपर्ने आदरणीय हाम्रो गुरुजी हुनुहुन्छ, उहाँले जुन सुरुवातदेखि नै अब हामीले त पछि पनि जानकारी पायौँ, त्यो घटना हुनुभन्दा अघिल्लो दिन नै यहाँ सरको कुरा थियो अरे, यो सर्वे वेबसाइट धेरै दिन भवितव्य चाहिँ हुँदैन थियो कि भन्ने पनि हामीले एउटा चाहिँ त्यो पछिको हामीले गर्ने कुराहरू भयो। अब जे हुनु थियो त्यो भयो, एउटा दुःखद छ घटना आफैमा। तथापि अब उहाँले थोरै भए पनि यो सहयोग जुन हामी विभिन्न व्यक्तिहरूको तर्फबाट अभियानबाट जुन प्राप्त भएको छ, यसलाई हाम्रो अघि सिबी सरले भने जस्तै यसलाई सदुपयोग गरिदिनु हुनेछ खास गरी। र अर्को कुरा सधैँभरि सहयोगले मात्रै पनि पुग्दैन, अघि सरले पनि भन्नुभयो, हामी यो सुरुवातमा उहाँको चाहिँ दुःखको बेला थोरै मलम लगाउनका लागि हामीले केही सुरु गऱ्यौँ, यो सधैँभरि हुने पनि होइन, यो हाम्रो सानो एउटा सहयोग मात्रै हो, यसले सधैँभरि सबै कुरा चाहिँ परिपूर्ति गर्छ भन्ने पनि छैन। त्यसैले हामीले अघि नै हाम्रो उद्धवजीलाई पनि भन्यौँ, न्यौपानेजीलाई, अब तपाईँले अलिकति आफू कसरी स्थापित हुने यहाँ होइन, अब बाँकी कुरा सहयोग भोलि तपाईँले यहाँ कुनै जग्गै लिइराख्नुभयो, कुनै घरै लाउन थाल्नुभयो भने त्यो बेला फेरि यही मनकारी मनहरूबाट तपाईँलाई फेरि सहयोग हुन सक्छ। र तपाईँ आफू स्थापित हुनका लागि पनि केही थोरै आफ्नो व्यक्तिगत तर्फबाट पनि आफूले पनि तपाईँले प्रयास गर्नुपर्छ। र परिवार जोडिएको छ, दुईवटा छोरीहरू छन्, म्याडम हुनुहुन्छ होइन, यो परिवार तपाईँसँग जोडिएको हुनाले तपाईँले विशेष यसमा चाहिँ आफूले चाहिँ ध्यान दिने कुराहरू अथवा यसलाई कसरी स्थापित गर्ने, आफ्नो परिवारलाई कसरी आफ्नो परिवारलाई चाहिँ के अरे राम्रोसँग चाहिँ पालन पोषणका कुराहरू गर्न सकिन्छ, त्यो कुरामा चाहिँ यहाँले चाहिँ विशेष ध्यान दिनुहुनेछ भन्ने कुरा यहाँहरूको माझ राख्न चाहन्छु। र यो अभियानबाट फेरि पनि जुन हामीले त एउटा अभियान मात्रै सुरु गरिदिएका थियौँ, हामीले कुनै त्यस्तो रूपको व्यक्तिगत रूपमा हामीले सहयोग पनि गरेनौँ, व्यक्तिगत रूपमा हामीले तपाईँलाई चाहिँ कुनै किसिमको नगद सहयोग गर्न सकेका छैनौँ। तथापि जुन यो हाम्रो अभियानबाट प्रभावित भएर जुन जुन व्यक्तिले जे जे सहयोग गर्नुभयो ती मनकारी सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, उहाँहरूलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र हामीसँग मनकारी व्यक्तिहरूको कमी छैन पक्कै पनि, त्यसलाई हामीले सही किसिमले सदुपयोग गऱ्यौँ। र त्यो अभियानका नाममा अहिले कतिपय भनौँ एउटा विकृतिका रूपमा पनि आएका हुनाले यसबाट पनि हामीले सचेत रहेर यो अभियानका क्रममा सही किसिमको अभियान सुरुवात गऱ्यौँ भने पक्कै पनि यो मनकारी व्यक्तिहरूको कमी छैन र सहयोग हामी प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू यहाँको माझमा राख्दै अब यो लकडाउनकै अवधिमा खास गरी हामीले अब यो रेडक्रसकै हामी अब जोडिएका हुनाले हामीले व्यक्तिगत रूपमा कुनै काम गरे पनि हामी रेडक्रसमा जोडिहाल्छौँ। त्यसैले अब यो लकडाउनको बेला हामीले 52 परिवारलाई खाद्यान्न सहयोग गऱ्यौँ। विनोद सर, हामी देवानन्दजी पनि हुनुहुन्थ्यो। अब यो लकडाउनको अवधिमा विशेष गरी वडा नम्बर 1मा जति बेला अन्य वडाहरूमा वडाले चाहिँ राहत सामग्री वितरण गरिसकेको अवस्था र वडा नम्बर 1मा अलिकति यो तथ्याङ्क लिने क्रममा विवाद भएको हुनाले त्यहाँ राहत वितरण हुन सकेको थिएन। त्यो बेला चाहिँ धेरै मान्छेहरूको चाहिँ चुलो निभेको अवस्थामा हामीले 51 परिवार होइन सर, दुईजना चाहिँ हाम्रो दुईवटा परिवार 2 नम्बर वडाको र 49 परिवार चाहिँ 1 नम्बर वडाकोलाई हामीले प्रति व्यक्ति 25 किलो चामल, 2 किलो दाल, नुन, तेल लगायतका सामानहरू हामीले बाँड्यौँ र त्यो भनेको स्थानीय तहलाई पनि सहयोग गऱ्यौँ हामीले। र त्यो अभियानसँग सही किसिमले अभियान गऱ्यौँ भने त्यो चाहिँ हामीले सहयोगका लागि चाहिँ कमी छैन भन्ने कुराको एउटा उदाहरण पनि त्यो पनि थियो। पछि वडाले चाहिँ बाँड्न सुरु गरेपछि हामीले त्यसलाई रोक्यौँ। तथापि उहाँहरूले फेरि पनि हामी सहयोग गर्न तयार छौँ, तपाईँ चाहिँ यो अभियान कन्टिन्यू गर्नु भन्दै हुनुहुन्थ्यो। मैले यसको मतलब जोड्न खोजेको कुरा के हो भने हामीले सही किसिमले काम गऱ्यौँ भने सहयोग गर्ने मान्छेहरू हामी प्राप्त गर्न सक्छौँ र सहयोग गर्ने मान्छेहरू आउँछन्। त्यसका लागि विश्वास चाहिँ हुन जरुरी छ सबभन्दा पहिले। त्यसैले त्यो विश्वास दिलाउनमा हामीले कहिले कतै केही कतै हाम्रो कमजोरी भयो भने यहाँहरू आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले पनि हामीलाई सुझाव दिनुहुनेछ भन्ने कुराहरू यहाँहरूको माझमा राख्दै आजको यो विशेष गरिकन हाम्रो यसलाई चाहिँ अलि आर्थिक रूपमा जोड्दाखेरि दुईवटा घर छ, यत्रो चाहिँ जग्गा जमिन छ, यो सबै एक वर्षका लागि जुन सरले उहाँ पीडित परिवारका लागि यो हस्तान्तरण गर्दै हुनुहुन्छ। विशेष अब हामी भन्दा पनि ठुलो चाहिँ उहाँको यसमा चाहिँ सहयोग छ। हामीले त खालि कुरा गरिदियौँ, आइदियौँ, यताउति एउटा मिडिएटरको भूमिका खेल्यौँ, धेरै ठुलो हाम्रो केही पनि छैन। हाम्रो आदरणीय जङ्गबहादुर तारामी सरलाई विशेष धन्यवाद दिन चाहन्छु र यो अभियानलाई खास गरी आजको यो अवस्थासम्म पुर्याउनका लागि हाम्रो शिवराज न्यौपाने बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा समेत यसै गरी दिनदुखी गरिबहरूको र विपन्नहरूको पक्षमा यी अभियानहरू जारी भाइले चाहिँ राख्नुहुनेछ भन्ने कुराको अपेक्षा राख्दै यो कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिँदै अहिले आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
भएको छ?
यो उहाँलाई हस्तान्तरण
ठिक छ। ल यता यता
यता हेर्नु भने हात लगाउनु।
समात्नु उता।
मासु खोलिदिउँ अब कोरोना लागिरहेको छ, हड्डी
खोलिदिनु।
सरलाई चिनिहाल्छ त्यसो भए।
पत्रकारको
हजुर आउनु, नानी तिमीहरू पनि आऊ यहाँ अब, ल नानीहरू पनि आऊ ल।
एङ्गलबाट राम्रै आउँछ नि।
भयो सर।